हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज म धेरै दिनपछि चाहिँ तपाईँहरूसँग मेरो सानो मिनी भ्लग लिएर आएको छु। मैले चाहिँ आज घिउ बनाउन लागेको छु। घिउ चाहिँ एक महिनाको तर हो लगभग लगभग। म चाहिँ एकजनाले खाने हो, एकचोटि ल्याउँदा 2 लिटर दुध ल्याएर घिउ बनाउँछु। कति आउँदो रहेछ हेरौँ है त। यस्तो चिसचिसो छ, अलिक बनाउनु चाहिँ टाइम लाग्यो। अनि मजाले डेक्चीमा खनाएर अनि म चाहिँ बनाउँदैछु है। माम पकाउँदै, घिउ बनाउँदै, छोरी खेलाउँदै, मेरो यसरी फेरि हात चाहिँ मजाले धोएको छु है। एन्टीलाइट परेर अलि हात पनि कालो देखेको छ। मजाले घिउ फिटे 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 10-15 मिनट फिटेपछि चाहिँ मजाले बन्छ क्या। एकैचोटि मिक्सचरको त्यो झन्झट गरिरहनुभन्दा मलाई चाहिँ यसरी सजिलो लाग्छ। त्यो आफ्नो स्टाइल हो, मलाई चाहिँ यो सजिलो लाग्यो भएर म चाहिँ यसरी बनाउँछु। ल हेर्नु है, फिटे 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 मजाले क्या, एक क्लक वाइज एन्टी क्लक वाइज जसरी फिटे पनि हुन्छ। यो मदानीले कसरी फिट्छ त्यसरी। ल हेर्नु त कति गाढा भइसक्यो। यो चाहिँ मैले क्यामेरा समात्दै गरेर भएर त्यो फुइँ फुइँ घुमिरहेको क्या। ल हेर्नु, बाक्लो बाक्लो भइसक्यो, बाक्लो हुँदैछ। अब त्यो बाक्लो बाक्लो हुँदै आएपछि हल्का हुन्छ। ल अब यो चाहिँ पानी छोड्ने स्थितिमा पुग्यो। अब त्यसले चाहिँ अब त्यो मोही र घिउ छुट्टिन लागेको अवस्था। अब एकछिनमा चाहिँ यो चट्ट हुन्छ, हेर्नु है त। ल अब छुट्टियो। यस्तो दामी, यस्तो राम्रो घिउ बनेको छ कि आज एक बट्टा नि अलिक पुरा थिएन, अझ दुईचोटिको जति तराले भरिन्थ्यो होला। तर ठ्याक्कै त्यो हर्लिक्सको बट्टा हुन्छ नि, त्यसले एक बट्टा घिउ हुन्छ भने मैले आकलन गरेर चाहिँ हेर्दै जानु त लास्टमा कति हुँदो रहेछ। यस्तो मिठो घिउ भएको थियो। ल डल्ला हेर्नु, वा कस्तो सुहाउँदा नि त्यो क्या, भैँसीको घिउ निकाले जस्तो मजा क्या। ओहो, यस्तो आनन्द होइन, ओहो मजा लागिरहेको थियो मलाई त्यो गर्दाखेरि। अनि यहाँ चाहिँ म चाहिँ छोरी सुताउँदै भोइस ओभर गर्दैछु है साथीहरू, माइन्ड नगर्नु होला, किन भन्दा बच्चाको आमा परियो नि त। बच्चा सुताउने बेला गर्नुपर्छ, नत्र बच्चाले टाइम दिँदैन। ल हेर्नु है त, त्यत्र त्यत्र मैले 3 डल्ला घिउ निकालेको छु है। मैले दुधको पैसा चाहिँ घिउ बनाएरै उठाइदिन्छु है। मलाई खाना चाहिँ मैले घिउ कहिले किन्नु पर्दैन। यो चाहिँ भैँसीको दुध भएको भएर छोरी चाहिँ मेरो 1 वर्षभन्दा सानी छिन्, अनि त्यही भएर म चाहिँ भैँसीको घिउ चाहिँ दिँदिनँ। मेरो सानीलाई चाहिँ मामा घरबाट आउँछ, गाईको घिउ आउँछ, लोकल आफ्नै घरको मम्मीको हातले बनाएको घिउ आउँछ होइन त। अनि यो गरेँ। अनि फेरि म यहाँ चाहिँ ट्याक्क त्यो एक डल्लो छ पुरै, 1 केजी छ, 1 केजी, 1 केजी लगभग छ टक्क। अनि मैले नौनी चाखेर तरै तर्को भएर हल्का हल्का त्यति छ नौनी चाहिँ, तर घिउ चाहिँ तितो हुँदैन है फेरि। दामी छ, मजा आयो, मजा आयो। हेऱ्यो ल हेर्नु है, बनाउँदैछु बनाउँदैछु, खर्याउँदैछु क्या। भिडियो अलि लाम्बा छ आज,